आदरणीय श्रोताहरू, यहाँहरूलाई सबैलाई म ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दै आज म कलीका भयङ्कर डरलाग्दा 10 लक्षणहरूका बारेमा बयान गर्न गइरहेको छु। सबभन्दा पहिले त के छ भने पृथ्वी माता जो धरती माता छन्, यिनी हामी आमा हुन्, जहाँ हामीले यिनलाई बजाएर अनेकौँ कार्य गरेर यिनैबाट पेट पालिरहेका छौँ, यिनैबाट खाइरहेका छौँ र अन्न आदि यहीँबाट उत्पादन गरेर पानीदेखि लिएर सम्पूर्ण कुराहरू यसैबाट प्राप्त गरेका छौँ। हो त्यो पृथ्वी माताको के भने सर्वोत्कृष्टता जुन कृष्टता जुन छ त्यो नासिँदै जानु, त्यो कमी हुन आउनु। पहिला प्रकृति हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडिका प्रकृति र अहिले हेर्नुहोस्, सबै चाहिँ त्यो मासिँदै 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 गइरहेको छ। र अरू दोस्रो नम्बरमा मानिसहरू जुन छ, हामी मनुष्य जातिमा एक आपसमा विश्वास नहुनु, एक आपसमा विश्वास नहुनु यो डरलाग्दो कुरा हो। मनुष्यले मनुष्यसँग व्यवहार गर्दा विश्वासको कमी भएर जानु यो अर्को ठुलो डरलाग्दो कुरा हो। अब तेस्रो छ घरमा सालाको बोलवाला। आदरणीय सज्जनहरू, के छ भनेदेखि धेरैजसो ठाउँमा यो मैले आफैले बताएको कुरा होइन, यो भागवतमा बताएको, श्रीमद् भागवतमा बताएको कुराहरू म यहाँहरू समक्ष पेश गर्न लागेको छु। आफ्ना बाबुआमालाई चाहिँ पर सारेर श्रीमतीको हैकममा चाहिँ आफ्ना बाबालाई चाहिँ आमालाई टाढा पार्ने र सालाहरूको चाहिँ सल्लाह गर्ने चलन धेरै चल्दै आएको छ। यो कलीको ठुलो प्रभाव हो। अब चौथो छ, आमा बा जो स्नेह भावमा छोराहरूलाई हुर्कायो, बढायो, ठुलो बनायो र केही सुख पाइएला, केही सुख देला भन्ने जुन भाव छ त्यो कुराहरू अहिले यो कलिकालमा हुँदैन र बाबुआमा पाखा लाग्नै पर्छ, पाखा लागिन्छ, पाखा लाग्दछ। अनि अर्को छ पाँचौँ, श्रीमतीसँग लम्पट। आदरणीय सज्जनहरू, अब यो लम्पट त अब सबै पर्छन्, तर अत्यधिक लम्पट पर्नेवाला धेरै छन्, धेरै हुन गएको छ। अनि अब छैटौँ छ, मानिसहरूमा जो सत्यता छ, जो तप गर्ने क्षमता छ, जो दयाको भाव छ, जो दान छ, त्यो त्यसमा ह्रास आउने किसिमको ह्रास हुने, त्यो बिस्तारै बिस्तारै लोप भएर जाने। अब यी कुराहरूले गर्दा कलीको ठुलो प्रभाव बढ्दै आइरहेको छ। अब सातौँमा छ भगवानको नाउँमा लाखौँ लुट। अब भगवानको नाउँ बजाएका छ सबै जनताहरू चाहिँ अब भगवानको नाम सुनेर, कथा सुनेर स्वर्ग जाइन्छ भन्ने जुन भाव छ, जुन मनमा चाहिँ जो ऊ छ, के अरे विश्वास छ, त्यो विश्वासको आधारमा जनता लम्पट भएर लाग्छन्, श्रोता लम्पट भएर लाग्दछन्। तर वाचकहरूले भगवानको नाउँ चलाएर कमाउ धन्दा बढ्न लागेको छ। यो अर्को ठुलो चाहिँ नराम्रो कलीको प्रभाव हो। अब भागवत जस्तो पवित्र ग्रन्थ, आदरणीय सज्जनवृन्द, यो ग्रन्थको महिमा ठुलो छ, अपार छ। यो वेदका वेदबाट रस हुन्छ नि, त्यो आएको रसबाट तयार भएको वेद सार संक्षेप वेदबाट आएको हुनाले यत्रो पवित्र ग्रन्थलाई अहिले यो कलिकालमा कमाउ धन्दा भागवतलाई नै भजाइदिने गरेका छन्। यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, भारतमा पनि हेर्नुहोस् तपाईँ, एकदम ठुला ठुला चाहिँ उसले आफ्ना मठ मन्दिरहरू बनाएर, आफ्ना मठहरू बनाएर ठुलो चाहिँ कमाउ धन्दा गरेका छन्। अब यो कलिको अर्को ठुलो प्रभाव हो, किनभनेदेखि कोही सम्प्रदाय छन्, आफ्ना आफ्ना सम्प्रदाय आफै ठुलो छ, भगवानको नाउँ बेचेका छन्। आखिरी भगवान चिन्न जान्न त यो सबै भगवान सबैको लागि बराबर, चाहे दुष्ट होस्, चाहे मूर्ख होस्, चाहे त्यो अज्ञानी होस्, तर भगवान त सबैको लागि बराबर। आफ्नो धर्म मात्रै श्रेष्ठ मान्ने, आफूले गरेको धर्म मात्रै सर्वोपरि मान्ने, अरू कसैको धर्मलाई चाहिँ उ नगर्ने, यस्तो चाहिँ प्रभाव यो कलिकालमा बढ्दै गइरहेको छ। र वास्तवमा यो के हुन्छ भनेदेखि यो एक दिन नाश हुन जान्छ। अब त्यो गोकर्णले धुन्धुकारीलाई सुनाएको भागवत कहाँ छ भन्ने श्रोता भन्ने गोकर्ण जस्तो चाहिँ वाचक आज कमी आएको छ, कमी छ। किनभने त्यस्तो गोकर्ण जस्तो वाचक अहिले पाउनलाई यो कलिकालमा धेरै कम सम्भावना छ। झुटको खेती यस्तो बढेको छ आदरणीय सज्जनवृन्द, अहिले यो कलिकालमा कुरै नगर्नुहोस्। बुट्टा पोलिस लगाउने र भित्रभित्रै कैँची काट्नेहरू धेरै छ। त्यस कारणले झुटको खेती चाहिँ धेरै नै एकदम ठुलो चाहिँ यसले नराम्रो प्रभाव परेको छ। मनुष्य पशुवत व्यवहार, मनुष्यहरूको यस्तो पशुवत व्यवहार छ, को बहिनी, को चाहिँ आफ्ना नाता, को कुल कुटुम्ब केही नहेरिकन यौन सम्पर्कमा निर्लिप्त हुनु, यो कलिको अर्को प्रभाव। आदरणीय सज्जनवृन्द, यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। राधे।